हामीले नेपाल राष्ट्रिय पार्टीले तीनवटा कुरालाई विशेष त मूलत ध्यान दिएका छौँ र हाम्रो यो प्रतिबद्धता पनि हो, इमान्दारिता, पारदर्शिता र विश्वसनीयता। इमान्दारी हामी कायम गर्छौँ। तपाईँहरूमाथि भोलि यो राज्यले, यो कथित दलका नेताहरूले सरकार चलाउँदाखेरि, सत्ता चलाउँदाखेरि, राज्य सत्ता चलाउँदाखेरि पुनः यस्तै किसिमको सारा जनताले हक नपाउने खालको तिनीहरूले गर्न थाले या नराम्रो काम गर्न थाले भने हामी संसदमा यो आवाज उठाउन सक्छौँ, संसदभित्र हामी त्यो कुरा राख्न सक्छौँ। र यदि त्यो कुरा संसदबाट भएन भने हेर्नुहोस्, तपाईँहरूको अगाडि आएर हामीले काम गर्न खोज्दा यो यो भइरहेको छ, यो भइरहेको छैन भनेर तपाईँहरूको अगाडि हामी पारदर्शी रूपमा अगाडि आउँछौँ। यो हामी तपाईँहरूलाई विश्वास दिन चाहन्छौँ। यो हाम्रो विश्वसनीयता हो। इमान्दारिता, पारदर्शिता र विश्वसनीयता, हाम्रो यो तीनवटा कुरा तपाईँहरूमाथि प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। र अन्तिममा मैले भन्नुपर्दा हामीलाई यो नेपाल राष्ट्रिय पार्टीलाई यसपटक तपाईँहरूले राष्ट्रिय पार्टी हुनको लागि तपाईँहरूको भोटको एउटा भोटको खाँचो छ। तपाईँहरूले विवेकपूर्ण तरिकाले दिनुहुने भोटको खाँचो छ। हामीलाई यसपटक राष्ट्रिय पार्टी हुन तपाईँहरूले सहयोग गर्नुहोस्। आगामी दिनमा, आगामी 5 वर्षपछि पुनः हामी तपाईँहरूको माझ आउँछौँ। तर त्यसको मतलब यो होइन, तपाईँहरूले भोट दिएपछि उनीहरूले जस्तै 1824 दिन हामी तपाईँहरूसँग यसरी फेरि गायब हुने होइन। तपाईँहरूको अगाडि संसददेखि सडकसम्म हामीले हाम्रो अधिकारका लागि, हाम्रो विकासको लागि, हाम्रा भावी सन्ततिको लागि लड्नको लागि हामी यही सडकमा आउने हो। हामीहरू हिँड्ने बाटो यही हो। तपाईँहरूको अगाडि हामीले आँखामाथि आँखा जुधाएर बोल्न सक्ने क्षमता हामीले कायम राख्ने हो। त्यसैले म भन्छु, यसपालि यो पार्टी नेपाल राष्ट्रिय पार्टीलाई नेपालको राष्ट्रिय पार्टी बन्नको लागि, संसदभित्र राष्ट्रिय पार्टी बन्नको लागि खड्ग चिन्हमा छाप लगाउन यहाँहरूमा हामी विनम्र आग्रह गर्दछौँ। सोचेर विचार गरेर विवेकपूर्ण तरिकाले यो खड्ग चिन्हमा भोट राख्नको लागि तपाईँहरूसँग आग्रह गर्दैछौँ। र यो 9 नम्बर क्षेत्रबाट हाम्रो खगेश रञ्जितकार उठ्नु भएको छ, हेर्नुहोस्, उहाँले केही भएर उहाँ संसदमा जित्नु भयो भने तपाईँहरूको यही बाटोमा हिँड्ने हो। यही ठाउँमा उभिएर तपाईँहरूको सामुन्ने हामीले के गरेका छौँ, के गरेका छैनौँ, पारदर्शी रूपमा तपाईँहरूको अगाडि आउने नै हो। साथै हामीले यसपटक काभ्रेमा, काभ्रे लगायत थानकोट लगायत हाम्रो यो 3 नम्बर प्रदेशको 7, 8, 9, 10 नम्बर क्षेत्रमा र काभ्रेको 1 नम्बर क्षेत्रमा प्रत्यक्ष उम्मेदवारी दिएका छ भने केन्द्रीय लेभलमा हाम्रो समानुपातिकको तर्फबाट 11 जना हामीले यहाँबाट उठाएका छौँ। साथै यो 3 नम्बर प्रदेशमा 20 जना समानुपातिकबाट उठेको छ। हाम्रो पार्टीलाई पुनः म पटक यहाँहरूलाई आग्रह गर्छु, यसपटक तपाईँहरूले हाम्रो पार्टीलाई नेपालको राष्ट्रिय पार्टीको रूपमा चिनाउनको लागि तपाईँहरूको एउटा भोटको खाँचो छ। तपाईँहरूको एउटा भोट यो खड्ग चिन्हमा गएपछि हामी इमान्दारिता, पारदर्शिता र विश्वसनीयता कायम गर्दै तपाईँहरूको सामुन्ने पुनः सडकमा आउँछौँ, आउँछौँ। संसददेखि सडकसम्म, सडकदेखि संसदसम्म हाम्रो सारा नेपालीहरूको हक अधिकारका लागि यो ठाउँमा फेरि पुनः आउँछौँ, आउँछौँ। यो हाम्रो प्रतिबद्धता हो। धन्यवाद। जय देश।